अस्ति पनि भने प्रचण्डलाई मान्छेबाट वन मान्छे बनाउने केपी ओलीको सपना त पुरा हुन सकेन, तर उहाँले हाम्रा धेरै मान्छेहरूलाई, हाम्रा धेरै नेताहरूलाई मान्छेबाट वन मान्छे बनाइदिनु भयो, धेरै रामकुमारीहरूलाई झाँक्रीबाट वन झाँक्री बनाइदिनु भयो भनेर मैले अस्ति पनि भने। सर्वोच्चको फैसलाबाट आफू हार्छौँ भन्ने ठानेका साथीहरूले नयाँ प्रोपोगन्डाको पोलिटिक्स गर्न थाल्नुभएका छ। हामी कुनै प्रोपोगन्डामा विश्वास गर्दैनौँ। निर्वाचन वैशाख 17 र 27 गते हुनेछ र कमरेड प्रचण्ड र माधव नेपालको टिमलाई निर्वाचनको मैदानमा सामना गर्नको लागि हामी निमन्त्रणा दिन चाहन्छौँ। र प्रधानमन्त्री खान उहाँको पछि लाग्नुभयो।
बाइकबाट ल्याउनु पर्दैन है,
यसबाट बुझ्यो कमरेड प्रचण्डले माओवादी केन्द्रमा छँदै माधव नेपाल र झलनाथ खनालको दिमागमा रिमोट कन्ट्रोलबाट राष्ट्रपति र प्रधानमन्त्रीको विभाजनकारी चिजहरू, विभाजनकारी कुचिजहरू, कुतत्वहरू घुसाइदिइसक्नु भएको रहेछ।
वार्ड काउन्सिल आउनु पर्दैन, वार्ड काउन्सिल गराएको
त्यस कारणले एमालेको विभाजन पनि यो कसैले गरेको हो भने त्यो कमरेड प्रचण्डले गरेको हो भन्ने कुरा आज पुष्टि भयो। मूल्य मान्यता विहीन एउटा अराजक झुन्डहरूको निर्माण गर्ने अभियानमा कमरेड प्रचण्ड लाग्नुभएको छ भने संस्कारयुक्त, सभ्यतायुक्त र समृद्धि र सुखी नेपाली निर्माण गर्नको निम्ति एउटा, मैले अघि पनि भने, एउटा सिभिल सोल्जर बनाउने अभियानमा कमरेड केपी शर्मा ओली लाग्नुभएको छ।
बोलिरहेको छु म लडिरहेको छु के खिचिरहेको छु। ल ल्याउँछ ल अनि सुरेश दाइ ल
हामी कमरेड केपी शर्मा ओलीको अभियानलाई दृढताका साथ कुनै पनि मूल्य चुकाएर हामी साथ दिनेछौँ। यो नै आजको युवा सङ्घ नेपालले उहाँको सामु राख्नुपर्ने एउटा प्रतिबद्धता हो भन्ने मलाई पनि प्रचण्ड कमरेडको निर्वाचन क्षेत्र माडीमा गर्नेछ र त्यहाँबाट देखाउनेछ। अधिनायकवादीहरूको दिन समाप्त हुँदैछ र समृद्ध नेपाल निर्माता कमरेड केपी शर्मा ओलीको युग सुरु हुँदैछ भनेर यो एमाले विभाजनमा उहाँको हात कसरी होला भन्ने हामीले सोच्यौँ, तर जब पुष्टि भयो माधव कमरेड र झलनाथ कमरेड राष्ट्रपति र पार्टी अध्यक्ष र प्रधानमन्त्री खान उहाँको पछि लाग्नुभयो।
ल बाइकबाट ल्याउनु पर्दैन है, बाइकबाट ल्याउनु पर्दैन है,
यसबाट बुझ्यो कमरेड प्रचण्डले माओवादी केन्द्रमा छँदै माधव नेपाल र झलनाथ खनालको दिमागमा रिमोट कन्ट्रोलबाट राष्ट्रपति र प्रधानमन्त्रीको विभाजनकारी चिजहरू, विभाजनकारी कुचिजहरू, कुतत्वहरू घुसाइदिइसक्नु भएको रहेछ।
वार्ड काउन्सिल आउनु पर्दैन, वार्ड काउन्सिल गराएको।
त्यस कारणले एमालेको विभाजन पनि यो कसैले गरेको हो भने त्यो कमरेड प्रचण्डले गरेको हो भन्ने कुरा आज पुष्टि भएको छ। कमरेड केपी ओली 28 सालमा त्यतिखेर माओवादी के अरे तत्कालीन मालेको आन्दोलन हिंसात्मक बन्न खोज्दा नक्सलवादीहरूबाट प्रभावित भएको त्यो आन्दोलनमा त्यो आन्दोलन त्यो ढङ्गले लानु हुँदैन भनेर कमरेड सीपी मैनालीहरूलाई सम्झाउने नेता कमरेड केपी ओली हो। नेपालको राजनीतिमा व्यक्ति स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने लडाइँ भइरहँदा त्यो मुभमेन्टलाई विभाजनको तहमा लानु हुँदैन भनेर केपी कमरेडले आन्तरिक रूपमा धेरै सही ढङ्गले आफ्नो विचार राख्नुभयो। माले कि एमाले भनेर पार्टी विभाजन भइरहँदा उहाँले यो पार्टीलाई एकताबद्ध बनाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अघिल्लो निर्वाचनमा माओवादी पतनको दिशामा गइसकेको थियो। 240 मध्ये 120 सिट जितेको थियो 64 सालमा कमरेड प्रचण्डको पार्टीले। उहाँले 70को चुनावमा देशभरि सुनामी ल्याउने भन्दै हिँड्नुभयो, तर सुनामी होइन खरानी लिएर आउनुभयो। किनभने 240 मध्ये जम्मा 26 सिट जित्नुभयो। उहाँको पतन हुन खोजेको राजनीतिलाई जोगाउँदै नेपालको राजनीतिको उग्रवादी चिन्तन बोकेको कमरेड प्रचण्डलाई मूलधारमा ल्याउनको लागि कमरेड केपी शर्मा ओलीले भूमिका खेल्नुभयो। मैले अस्ति पनि भने प्रचण्डलाई मान्छेबाट वन मान्छे बनाउने केपी ओलीको सपना त पुरा हुन सकेन, तर उहाँले हाम्रा धेरै मान्छेहरूलाई, हाम्रा धेरै नेताहरूलाई मान्छेबाट वन मान्छे बनाइदिनु भयो, धेरै रामकुमारीहरूलाई झाँक्रीबाट वन झाँक्री बनाइदिनु भयो भनेर मैले अस्ति पनि भने। सभ्यता विहीन, संस्कार विहीन, मूल्य मान्यता विहीन एउटा अराजक झुन्डहरूको निर्माण गर्ने अभियानमा कमरेड प्रचण्ड लाग्नुभएको छ भने संस्कारयुक्त, सभ्यतायुक्त र समृद्धि र सुखी नेपाली निर्माण गर्नको निम्ति एउटा, मैले अघि पनि भने, एउटा सिभिल सोल्जर बनाउने अभियानमा कमरेड केपी शर्मा ओली लाग्नुभएको छ।
के बोलिरहेको छु, खिचिरहेको छु, बोलिरहेको छु म लडिरहेको छु के खिचिरहेको छु। ल ल्याउँछ ल अनि सुरेश दाइ।
हामी कमरेड केपी शर्मा ओलीको अभियानलाई दृढताका साथ कुनै पनि मूल्य चुकाएर हामी साथ दिनेछौँ। यो नै आजको युवा सङ्घ नेपालले उहाँको सामु राख्नुपर्ने एउटा प्रतिबद्धता हो भन्ने मलाई लाग्छ। निर्वाचनको अभियानमा हामी गइसकेका छौँ। यो जाने क्रममा धेरै साथीहरू प्रधानमन्त्रीको अभियानमा मन मनमा जे भए पनि बोल्ने हिम्मत गर्नुभएको थिएन। युवा सङ्घ नेपालले फेरि हिम्मत गर्यो। जसरी हिजो युवा सङ्घ नेपालले अराजकताको विरुद्ध सङ्घर्ष गर्ने हिम्मत गरेर हाम्रा धेरै साथीहरूलाई हामीले शहीद बनायौँ।
फेरि हामीले त्यो हिम्मत गर्यौं। बौद्धिक अराजकहरूले समाजमा फिजाएका अराजकताहरूलाई तोड्ने हिम्मत गर्यौं हामीले। त्यही भएर साइबर सेना बनाउने हिम्मत गर्यौं र युवा संघ नेपालको यो केन्द्रीय कमिटीको बैठकबाट त्यसलाई हामी औपचारिक ढङ्गले अब घोषणा गर्दैछौँ र यसलाई युवा संघको एउटा विभागको रूपमा अगाडि बढ्नेछ र यसले बौद्धिक अराजकताहरूलाई, मिसनवाला मिडियाहरूलाई र सामाजिक सञ्जाल मार्फत आपराधिक गतिविधि गर्ने र हाम्रा नेता कार्यकर्ता र आम जनताहरूलाई समर्पक शुभचिन्तक र असहायहरूलाई, आवाजविहीनहरूलाई जुन ढङ्गको आक्रमण सोसल मिडिया मार्फत हुन थालेको छ त्यसलाई प्रतिवाद गर्ने ढङ्गले यो अभियान अगाडि बढ्नेछ र युवा संघ नेपालले यसलाई त्यही ढङ्गले तपाईँहरू अगाडि बढाउनुहुनेछ। युवा संघ नेपालले अबको 2 महिनाभित्र प्रत्येक स्थानीय तहमा आफ्नो कमिटीलाई व्यवस्थित गर्नेछ, प्रत्येक वडा कमिटीमा आफ्नो कमिटीलाई व्यवस्थित गर्नेछ। निर्वाचनको माहौल यसले सशक्त ढङ्गले ल्याउनेछ। आगामी 13 गते युवा संघ नेपालले माइतीघर मण्डलामा 11 बजे जम्मा भएर निर्वाचनको माहौल बनाउनुको निमित्त सशक्त भूमिका खेल्नेछ। आज र भोलिको बैठक त्यो ढङ्गले हामी गर्नेछौँ भने यहाँ उपस्थित हुनुभएका प्रत्येक केन्द्रीय सदस्यको जिम्मामा 20 जनाको दरले तपाईँलाई जिम्मा दिनेछ र हामी आउँदो 13 गते यो मुलुक निर्वाचनमय बनाउनुको निमित्त एउटा माहौल सिर्जना गर्नेछौँ। त्यसैगरी युवा संघ नेपालले निर्वाचनको मुखमा राष्ट्रिय कार्यकर्ता भेला गर्नेछ। सम्भवतः त्यो भेला चितवनमा गर्नेछ। चितवनमा पनि प्रचण्ड कमरेडको निर्वाचन क्षेत्र माडीमा गर्नेछ र त्यहाँबाट देखाउनेछ अधिनायकवादीहरूको दिन समाप्त हुँदैछ र समृद्ध नेपाल निर्माता कमरेड केपी शर्मा ओलीको युग सुरु हुँदैछ भनेर यो उद्घोष गर्दैछ। अहिले तपाईँको अध्यक्षले यसलाई घोषणा गर्नुहुनेछ। हामी निर्वाचनमा 1 बुथ 1000 युथ, एउटा बुथमा हजारौं युवाहरू पहिचान गर्नेछौँ। पुरुष युवाहरू मात्र होइन, महिला युवाहरू पनि हामी पहिचान गर्नेछौँ र देशभरि यो माहौल ल्याउनेछौँ। अहिले पनि छिटफुट हाम्रा साथीहरूमाथि आक्रमण हुन थालेको छ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, कृपया ठुलो डब्बावाला ट्रकले असङ्ख्य जनताका खाद्य सामग्रीहरू बोकेर आइरहेको बेलामा चस्मा लगाएको ट्र्याक्टरवालाले न्यु खोज्दा त्यो ट्रकले धुलो पारिदिन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु। कृपया यस्ता गतिविधि रोक्नुहोस्। हाम्रा साथीहरूमाथि, हाम्रा कार्यालयहरूमाथि, हाम्रा सम्पत्तिहरूमाथि आक्रमण गर्नुभयो भने त्यसको त्यही अनुसारको जवाब हुन्छ। प्रधानमन्त्रीज्यूले दाङमा उद्घाटन गर्नुभएको पुलको त्यो ताम्रपत्र च्यातेर फोरेर जुन क्रान्तिकारीपना देखाउनु भएको छ, नेपाल सरकारले त्यसलाई उचित कारवाही गर्नेछ। यदि नेपाल सरकारले कारवाही गर्ने कुरामा अपराधीहरूलाई भेटेन भने युवा संघ नेपालले भेटेर नेपाल सरकारका प्रहरीहरू प्रशासनलाई त्यो बुझाउनेछ। यो मोडालिटी पनि तपाईँहरूले अवलम्बन गर्नुहुनेछ। यसरी निर्वाचनको माहौलमा राष्ट्रिय युवा संघ नेपालले सशक्त उपस्थिति देखाउनेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ र फेरि पनि केपी ओलीलाई आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भन्ने नाराबाट लगाउँदैन, व्यवहारमै पुष्टि गर्नेछ। यो खालको कार्यक्रम लिएर युवा संघ नेपाल अगाडि आउनेछ। मैले यो कुरा तपाईँहरूको सामु राख्न चाहेको छु। जब कुनै पक्ष हारको दिशामा जान्छ त्यस पछाडि उसले प्रोपोगन्डाको राजनीति सुरु गर्छ। क्याबिनेटको बैठक बस्छ, उसले एउटा प्रोपोगन्डा गर्छ, अब सङ्कटकाल लगाउँदैछ। सुरक्षा परिषदको बैठक बस्छ, अर्को प्रोपोगन्डा गर्छ, अब सैनिक सेनाहरू हाबी हुन खोज्दैछन्, सेनाहरू एक्टिभ हुन खोज्दैछन्। सेनापति र प्रधान न्यायाधीशको छलफल हुन्छ, अर्को प्रोपोगन्डा उनीहरूले मच्याउँछन्। अनि आज महान्यायाधिवक्ताले राजीनामा दिनुभयो भने अर्को प्रोपोगन्डा बिहानभरि मार्केटमा आयो। मिसनवाला मिडियाले ठुलो हेडलाइनको न्युज बनाएर त्यसलाई छापे। यो सबै कुरा के बुझिन्छ भने हामी निर्वाचनबाट लामो समय भुक्तभोगेर आएका मान्छेहरू जुन पार्टीले चुनाव हार्छ त्यसले 2 दिन अगाडिदेखि प्रोपोगन्डा गर्छ। आगामी सर्वोच्चको फैसलाबाट आफू हार्छौँ भन्ने ठानेका साथीहरूले नयाँ प्रोपोगन्डाको पोलिटिक्स गर्न थाल्नुभएका छ। हामी कुनै प्रोपोगन्डामा विश्वास गर्दैनौँ। निर्वाचन वैशाख 17 र 27 गते हुनेछ र कमरेड प्रचण्ड र माधव नेपालको टिमलाई निर्वाचनको मैदानमा सामना गर्नको लागि हामी निमन्त्रणा दिन चाहन्छौँ, चुले निम्तो दिन चाहन्छौँ। भागेर निर्वाचन बहिष्कार नगर्नुहोला। निर्वाचन बहिष्कार गर्ने र हामीसँग जो पार्टी प्रतिस्पर्धामा आउँछ त्यही पार्टीमा भोट हाल्ने कारवाला रणनीति कमरेड प्रचण्डले अपनाउनु पनि सक्नुहुन्छ। कमरेड माधव नेपाल र कमरेड धनलाल खनाल त्यो अभियानमा नलाग्नु होला।
शेरबहादुर तामाङले हामीलाई भन्नुभयो, सिन्धुपाल्चोकको युवा सङ्घको भेलामा हामी गइरहँदा म फर्केर आउँदैछु, यहाँ कोही पनि साबिक एमाले अट्न सक्दैनन्, प्रचण्डको ज्यादतीको सामु जुधेर कोही पनि बस्न सक्दैनन्। त्यही भएर पहिला बाछा ल्याएर माउ ल्याउने हो कि माउ ल्याएर बाछा ल्याउने हो? आदरणीय केपी शर्मा ओलीले सोध्नुहोस्, बाछा ल्याएर माउ ल्याउने हो भने पनि व्यापक बाछाहरूलाई भेट्न पर्यो, होइन माउ नै ल्याएर बाछा ल्याउने हो भने पनि माउहरूलाई भेट्न पर्यो। यो अभियान चलाउनु पर्यो र जसरी उहाँहरूले आफूलाई बहुमत भन्नुभएको छ, यही कार्की ब्याङ्कको हलमा माधव नेपाललाई अध्यक्ष बनाएको बहुमत भनेको बैठकको फोटो हेरेँ मैले, 111 जना केन्द्रीय सदस्यको टाउको गर्न सकिने स्थिति रहेछ। युवा सङ्घ नेपालको यो बैठकको फोटो हेर्नको लागि म अनुरोध गर्छु, युवा सङ्घको टाउको यहाँ गर्न सकिन्छ। त्यसो भएको हुनाले उहाँहरूसँग कुनै बहुमत छैन, उहाँसँग प्रोपोगान्डा मात्रै छ। कि मान्छेहरू केपी कमरेडसँग छन् कि मान्छेहरू शान्त भएर चुप लगाएर बाटो हिँडेका छन्। यो दौरानमा मलाई लाग्छ अब केपी कमरेडको यो अभियानलाई साथ दिनुको निमित्त तत्कालीन प्रचण्ड कमरेडले साथ दिएका र तत्कालीन माओवादी के अरे माधव कमरेडले साथ दिएका सबै साथीहरू यता आउने दिशामा हुनुहुन्छ। तपाईँ युवा साथीहरूले उहाँलाई भेट्ने, हौसला दिने, जमिनको कुरा बताउने काम गर्नुहोस्। यो गर्नुभयो भने निश्चित रूपमा हाम्रो अभियान सफल हुनेछ। र म फेरि पनि भन्न चाहन्छु, कमरेड केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियान समपूर्ण लोकतन्त्रको पुनर्व्याख्या गरेर अब नेपालको अर्थतन्त्रलाई विकास गर्न मात्र हुँदैन, गरिबीहरूकोले पनि धनी हुनुपर्छ, गरिबको घरमा पनि मिठो मसिनो पाक्नुपर्छ र गरिब मजदुरहरूको मुखमा पनि हाँसो आउनुपर्छ भन्ने जुन समाजवाद उन्मुख अर्थतन्त्रलाई सही ढङ्गले व्याख्या गर्ने आदरणीय राजनेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ। हामी उहाँको यो कदमलाई, उहाँको यो अभियानलाई हातमा हात साथमा साथ दिएर अगाडि बढ्न तयार छौँ। यही कुराको सन्देश दिनको निमित्त पनि आज हामीले उहाँको जन्म उत्सवको दिन पारेर यो केन्द्रीय कमिटीको बैठकको आयोजना गरेका छौँ। म फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँको सफल अभियानको सफलताको कामना गर्दै सुख शान्ति र समृद्धि र दीर्घायुको कामना व्यक्त गर्दै म उहाँको जन्म उत्सवको समेत हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद।